भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
आज हामी अध्ययन गर्दैछौँ ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 15 श्लोक सङ्ख्या 19। म भन्छु, मेरो पछाडि दोहोऱ्याउने प्रयास गर्नुहोला। मन्दारकुन्द कुरबोत्पल चम्पकर्ण पुन्नागनाग बकुलाम्बुज पारिजातः गन्धेऽर्चित तुलसिकाभरणेन तस्या यस्मिन् तपा सुमनसा युक्त बहु यस्मिन् तपा सुमनसा युक्त बहु मानयन्ते। मन्दारकुन्द कुरबोत्पल चम्पकर्ण पुन्नागनाग बकुलम्बुज पारिजाता गन्धेऽर्चिते तुलसिकाभरणेन तस्या युष्मिन् तपा सुमनसः युक्त बहु मानयन्ते। मन्दारकुन्द कुरबोत्पल चम्पकर्ण पुन्नागनाग बकुलम्बुज पारिजाता गन्धेऽर्चिते तुलसिकाभरणेन तस्या युष्मिन् तपा सुमनसः बहु मानयन्ते। प्रभुजीहरू,
मन्दारकुन्द कुरबोत्पल चम्पकार्ण मन्दारकुन्द कुरबोत्पल पारिजाता गन्धेऽर्चिते तुलसिकाभरणेन तस्या तपः सुमनसो बहु मानयन्ति।
शब्दार्थ अनुवाद तात्पर्य श्रील प्रभुपादद्वारा श्रील प्रभुपाद की। मन्दार मन्दार, कुन्द कुन्द, पुरव पूर्वक, उत्पल उत्पल, चम्पक चम्पक, अर्ण अर्णफुल, पुन्नाग पुन्नाग, नाग नागकेशर, बकुल बकुल, अम्बुज कुमुदिनी कमल, पारिजाता पारिजात, गन्धे सुगन्ध, अर्चिते पूजित भएर, तुलसीका तुलसी, आवरणेन मालाद्वारा, तस्य उहाँको, युष्मिन जुन वैकुण्ठमा, तपः तपस्या, सुमनसा सद्बुद्धिले युक्त, वैकुण्ठ बुद्धिले युक्त, बहु अत्यधिक, मानयन्ति गुणगान गर्दछन्। अनुवाद यस प्रकार छ। यद्यपि मन्दार कुन्द कुरबक उत्पल चम्पक अर्ण पुन्नाग नागकेशर बकुल कुमुदिनी तथा पारिजात जस्ता फुल लाग्ने तरुलतिकाहरू दिव्य सुगन्धहरूले भरिपूर्ण छन्, तापनि तिनीहरू तुलसी देवीद्वारा गरिएको तपस्याप्रति सचेत रहन्छन्, किनकि तुलसीलाई भगवानद्वारा विशेष वरीयता प्रदान गरिएको छ, जसले स्वयं तुलसी पत्रको माला पहिरिनु भएको छ।
तात्पर्य, यहाँ तुलसी पत्रको महत्त्वलाई स्पष्ट पारिएको छ। भक्तिमय सेवाका लागि तुलसी वृक्ष तथा उनका पत्रहरू अत्यन्त महत्त्वपूर्ण मानिन्छन्। भक्तहरूलाई प्रत्येक दिन तुलसीमा जल चढाउन र भगवानको सेवार्थ उनको पात सङ्कलन गर्ने सल्लाह दिएको छ। एकपटक एकजना नास्तिक स्वामीले भनेका थिए, तुलसीलाई जल चढाएर के फाइदा छ? यो भन्दा त भेन्टाको बोटमा पानी चढाउनु नै उत्तम हुन्छ। भेन्टाको बोटमा पानी हाल्नाले कमसेकम हामीले केही फल प्राप्त गर्दछौँ, तर तुलसीलाई पानी चढाएर के नै फल प्राप्त गरिन्छ, प्राप्त गर्न पाइन्छ। र भक्तिसँग अपरिचित यी मूर्ख व्यक्तिहरूले कहिलेकाहीँ सर्वसाधारणको शिक्षामा उत्पात मचाउँदछन्। आध्यात्मिक जगतको सबैभन्दा महत्त्वपूर्ण विषय नै त्यहाँका भक्तहरूबीच कुनै ईर्ष्या नहुनु हो। यही कुरा फुलहरूमा पनि लागू हुन्छ, जो सबै तुलसीको महानताप्रति सचेत छन्। चार कुमारहरू जुन वैकुण्ठ लोकमा प्रवेश गरेका थिए, त्यहाँ पंक्षी तथा फुलहरू समेत भगवानको सेवाप्रति सजग छन्। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपतमहं वन्दे श्रीगुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्य ईश्वरं। हरि ओम। हरे कृष्ण। सम्पूर्ण यहाँ उपस्थित भक्तजनहरू लगायत सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने भक्तजनहरूलाई हार्दिक स्वागत छ नियमित भागवतम कक्षामा। आज हामी चर्चा गर्दैछौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 15 को 19 नम्बर श्लोकमा। यस अध्यायको नाम छ वैकुण्ठ लोकको वर्णन। आजको श्लोकमा यहाँ बताइएको छ कि यहाँ मन्दार, कुन्द, कुरबक, उत्पल, चम्पक, अर्ण, पुन्नाग, नागकेशर, बकुला, कुमुदिनी तथा पारिजात जस्ता फुलहरू लाग्ने तरुलतिकाहरू दिव्य सुगन्धले भरिपूर्ण छन्। तापनि तिनीहरू तुलसी देवीद्वारा गरिएको तपस्याप्रति सचेत रहन्छन्, किनकि तुलसीलाई भगवानद्वारा विशेष वरीयता प्रदान गरिएको छ, जसले स्वयं तुलसी पत्रको माला पहिरहनु भएको छ भनेर अनुवादमा बताइएको छ भने तात्पर्यमा यहाँ तुलसीको महत्त्वको बारेमा चर्चा गरिएको छ। यो आध्यात्मिक जगतको विशेषताको बारेमा हामी चर्चा गर्ने क्रममा योभन्दा अघिल्लो श्लोकमा पनि जब भगवानको महिमा गान गर्दै भमराका राजा उच्च स्वरले भुनभुनाउन थाल्दछन्, त्यहाँ परेवा, कोइली, सारस, चखेवा, हाँस, सुगा, तित्रा तथा मयूरको आवाज अस्थायी रूपले रोकिन पुग्दछ। यस्ता दिव्य पंक्षीहरू केवल भगवानको महिमा सुन्नका लागि आफ्नो गायन रोक्दछन् भनेर बताइएको छ। र यो श्लोक र तात्पर्य हामी हेऱ्यौँ भने वैकुण्ठ लोकमा ईर्ष्या हुँदैन। यदि कोही आफूभन्दा राम्रो काम गरेको व्यक्ति छ, आफूभन्दा राम्रो गुण भएको व्यक्ति छ भने त्यो व्यक्तिको के हुन्छ? प्रशंसा गरिन्छ। वैकुण्ठ लोकमा ईर्ष्या गरिँदैन। यो संसारमा के हुन्छ भने यो संसारमा आफ्नो राम्रो भयो भने आहा हुन्छ, अरूको राम्रो भयो भने डाहा हुन्छ। तर वैकुण्ठ लोकमा के हुन्छ भने अरू यदि कसैले राम्रो सेवा गर्नुहुन्छ भने उहाँहरूलाई हामीले के भक्तहरूले के गर्नुहुन्छ, त्यहाँका बासिन्दाहरूले, त्यहाँका फुलहरूले पनि के गर्नुहुन्छ, उसलाई उत्प्रेरणा दिनुहुन्छ, अगाडि बढ्नको लागि प्रेरणा दिनुहुन्छ। यहाँ बताइएको छ कि अब जब भमराका राजाले उच्च स्वरले भुनभुनाउन थाल्दछन् भनेर भमरा भुनभुनाउने क्रममा परेवा, कोइली, सारस, चखेवा, हाँस, अब कोइलीको कति मिठो स्वर हुन्छ र पनि भमरा भुनभुनाउन थाल्यो भने उसले आफ्नो स्वरलाई बन्द गरेर भमराको स्वर चाहिँ के गर्छ, श्रवण गर्छ कोइलीले। यसबाट हामीले शिक्षा सिक्न सकिन्छ। आजको श्लोकमा पनि बताइएको छ कि यी वैकुण्ठका फुलहरूको विशेषताको बारेमा, वैकुण्ठमा यस्तो फुलहरू हुन्छ, यहाँको फुलको सुगन्ध केही पनि होइन। यहाँको त फुल रोज किन्यो भने रोज वाटर हालेर त्यसपछि सुगन्ध निकाल्नुपर्छ जबरजस्ती। कहिले कहिले सुँग्दा सुँग्दा फुल हो कि के थाहा पनि हुँदैन, तान्नुपर्छ। फुलको सुगन्धै हुँदैन यो संसारमा। वैकुण्ठ लोकमा तपाईँ गाउँघरतिर जानुभयो भने अहिले पनि कति फुलहरू हुन्छ, फुलहरू टाढा टाढा फुलिराखेको हुन्छ तर त्यसको सुगन्ध आइराखेको हुन्छ। तर अहिलेको फुलमा के छ, यो संसारमा केमिकल मिसिराखेको छ नि, तर त्यो वास्तविक सुगन्ध हामी सुँघ्न पाइँदैन। वैकुण्ठ लोकको फुलहरूको विशेषता कस्तो छ भने त्यहाँ यो जुन मालाहरू छ एकपटक बनायो भने जिन्दगी सधैँ सर्वदा भयो, माला कहिले पनि ओइलाउँदैन र सधैँ के हुन्छ त्यहाँ सुगन्ध, त्यो मालाबाट सुगन्ध आउँछ, त्यो फुलबाट सुगन्ध आउँछ। त्यस्तो फुलहरू पनि मन्दार, कुन्द, कुरबक, उत्पल, चम्पक, अर्ण, पुन्नाग, नागकेशर, बकुल, कुमुदिनी, पारिजात, कतिवटा नाम सुनेको छ? पारिजात सुन्नुभएको छ होला, एउटा दुईवटा नामहरू सुनेको छ होला फुलको। तर त्यहाँ यस्तो फुलहरू हुन्छ कि त्यो फुलहरूको सुगन्ध नित्य निरन्तर फुलहरूको सुगन्ध हुन्छ र सधैँभरि एउटै माला बनायो भने कति सजिलो हुन्छ, एउटै मालाले सधैँभरि काम गरिरहेको हुन्छ। भगवान्ले लगाउनुहुन्छ, त्यसपछि भक्तहरूले पालो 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 सबैजनाले मिलेर माला लगाइराख्नु भएको हुन्छ। तर ती फुलहरूले पनि जब तुलसीको कुरा आउँछ, तुलसीको कुरा आउँदाखेरि आफू पछि सरेर तुलसी महारानीको त्याग तपस्याप्रति सचेत भएर तुलसी महारानी भगवानको प्रिय हुनुहुन्छ, तुलसी महारानी भगवानको चरणमा बस्नुहुन्छ भन्ने थाहा भएर उहाँहरूले के गर्नुहुन्छ, तुलसी महारानीलाई अगाडि जान प्रेरणा दिनुहुन्छ। भन्नुको मतलब यहाँबाट हामीले शिक्षा सिक्नुपर्दछ कि हामी यो संसारमा त ईर्ष्याबाट हामी एकदमै हृदयको कुरा हो यो, बाहिर कसैलाई नभन्नु, आफ्नो आफ्नो हृदयमा चेक गर्नु। कतिजना व्यक्तिलाई आफूले ईर्ष्या गरिन्छ थाहा हुन्छ। मैले पहिला पनि भनेको थिएँ, एकजना भक्तले भन्दै हुनुहुन्थ्यो, यदि ऐना हेर्दाखेरि आफ्नो चित्र होइन चरित्र देखिन्थ्यो भने ऐना कहिले पनि हेरिँदैन, तर चित्र देखिन्छ। चित्रलाई श्रृङ्गार गर्न पनि मिल्छ, तर चरित्रलाई हामी श्रृङ्गार गर्न के गरेका हुन्छौँ, पछि परिरहेका हुन्छौँ। चरित्रलाई पनि श्रृङ्गार गर्न मिल्छ हाम्रो। यो संसारमा अलिकति राम्रो कस्तो व्यक्तिसँग हाम्रो ईर्ष्या हुन्छ भने जो कीर्तन गर्छ कीर्तन गर्नेसँग ईर्ष्या हुन्छ। उसले राम्रो कीर्तन, ए मैले भन्दा राम्रो कीर्तन, अब के गर्ने, आफूले राम्रो गाउन अपग्रेड हुन मन लाग्दैन, आफूले राम्रो गाउन प्रयास गर्न मन लाग्दैन, उसको खुट्टा तपाईँले गाएको यहाँनिर कमी कमजोरी थियो। जो प्रचारक छ प्रचारकसँगै ईर्ष्या हुन्छ, वास्तविक कुरा हो यो। प्रचार 20जना भक्त बनाइसक्यो, मैले त बनाएकै छैन। जो कुकिङ गर्छ कुकिङ गर्ने व्यक्तिसँग ईर्ष्या हुन्छ, इभन झाडु लगाउने व्यक्तिको झाडु लगाउने व्यक्तिसँग पनि ईर्ष्या हुन्छ, कस्तो राम्रो टल्काएर लगाइरहेछ भने। किनकि हाम्रो हृदयमा काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अहङ्कारले भर्सित के छ, ग्रसित छ हाम्रो हृदय। त्यही भएर के हुन्छ, हामी ईर्ष्या गरिरहेका हुन्छौँ। वैकुण्ठ लोकमा चाहिँ ईर्ष्यालु व्यक्तिलाई प्रवेश निषेध छ र हामीले त्यो चरित्रको लागि हामीले आफूलाई श्रृङ्गार गर्न जरुरी छ कि वैष्णव आचरणद्वारा, वैष्णव गहनाद्वारा, वैष्णवको गहनाहरूलाई वैष्णव आचरण भनिन्छ, ती गहनाद्वारा हामी आफूले आफूलाई श्रृङ्गार गर्न उचित छ। र यहाँ कहिलेकाहीँ हामी सुन्न सक्छौँ कि मान्छेहरूले भन्ने गर्छन् तुलसीमा जल चढाएर के हुन्छ, बरु भेन्टामा पानी हाल्यो भने त भेन्टा खान पाइन्छ, तुलसीमा चढायो भने के हुन्छ, न तुलसीको फल हुन्छ न के हुन्छ। मान्छेले बुझेका हुँदैनन्, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बिँड भनेर हामीले उदाहरण एउटा उखान पनि सुनिन्छ कि मान्छेलाई तुलसीको महत्त्वको बारेमा थाहा हुँदैन। एकपटक इन्डियामा के भएछ भने ब्रिटिसको पालामा चाहिँ एकजना भक्तले तुलसीको पूजा गर्दै हुनुहुन्थ्यो, मजाले तुलसी पूजा गर्न थालेको। अनि त्यसपछि ब्रिटिस आयो, को कसको पूजा गरिरहेको छस् भनेर सोध्यो ब्रिटिसले। अनि भक्तले भन्नुभयो म तुलसीको पूजा गरिरहेको छु, तुलसी हाम्रो आमा हुनुहुन्छ। ए तेरी आमा भनेर जुरुक्क उक्काएर तुलसीलाई फालिदियो। अब भक्तलाई त पुरा दिमाग खराब भयो, तुलसी पूजा गर्ने बेलामा कसैले तुलसी उक्काएर फाल्यो भने के हुन्छ, भक्त दिमाग खराब, चित्त दुख्छ, पिट्न सकिँदैन, मार्न सकिँदैन, के गर्ने त अब। एकदमै चिन्तित हुनुभयो, के गर्ने के गर्ने, हे भगवान बुद्धि दिनुहोस्, सर्वस्य चाम हृदि सन्निविष्टो तेषां सततयुक्तानां भजतां प्रीतिपूर्वकं ददामि बुद्धि योगम तम येन मामुपयान्ति ते। भगवानले भन्नुभएको छ म बुद्धि दिन्छु भनेर, हे भगवान मलाई बुद्धि दिनुहोस् ताकि यो ब्रिटिसलाई मैले चाहिँ, यो ब्रिटिसको आर्मीलाई मैले के गर्न सकौँ, शिक्षा सिकाउन सकौँ भनेर उहाँले प्रार्थना गर्नुहुन्छ। त्यसपछि भगवानले बुद्धि दिनुहुन्छ। भोलिपल्ट सिस्नो ल्याएर पूजा गर्नुहुन्छ। सिस्नो ल्याएर टक्क पूजा गर्न थालेको ब्रिटिस आउँछ, के गरे हिजो आमाको पूजा गरेको आज बाको पूजा गर्दैछ, बाको पूजा गर्दैछ, तेरो बालाई पनि म के गर्छु उक्काएर फालिदिन्छु भने च्याप्प मात्र उक्काएर फालेको सिस्नोले के गर्छ, हातमा बिच्च पोल्छ। अनि त्यसपछि ओहो भनेर सिस्नो फाल्छ। बाभन्दा आमै नरम हुनुहुँदो रहेछ, बा कडा रहेछन्, म चाहिँ के गर्छु अब आमाको भक्ति गर्छु भनेर उसले चाहिँ आमाको भक्ति गर्न थाल्छ। यो चाहिँ भक्ति सिद्धान्त सरस्वती गोस्वामी महाराजले भन्नुभएको उखान हो, कथा हो यो।
त्यो तुलसीको महत्त्वको बारेमा थाहा हुँदैन कि तुलसी कति कृपालु हुनुहुन्छ, कति दयालु हुनुहुन्छ। तुलसी भगवानको चरणमा चढाएको तुलसीको सुगन्धले मात्र पनि हाम्रो के हुन्छ, यो जन्म जन्मान्तरसम्मको कल्मषहरू के हुन्छ, नष्ट हुन्छ र पुनरपि जननम पुनरपि मरणम, यो जन्म मृत्युको चक्रबाट हामी के हुन्छौँ, उद्धार हुन सक्छौँ। तुलसीको महिमाको बारेमा तपाईँ चर्चा गर्नुभयो भने इभन त्यहाँ बताइएको छ कि लक्ष्मीजी भगवानको कहाँ बस्नुहुन्छ, तर तुलसीले चरण कहिले पनि छोडेको हुँदैन भगवानको। लक्ष्मीजीलाई पनि कहिले कहिले लक्ष्मीजी आइए धेरै धन चाहिए भनेर पृथ्वीबाट पूजाआजा गर्छन्। त्यसपछि लक्ष्मीजी पृथ्वीमा आउनुहुन्छ, तर तुलसी महारानी चाहिँ सदैव भगवानको चरणमा बस्नुहुन्छ। र लक्ष्मीजीलाई पनि आश्चर्य लाग्छ, अहो तिम्रो समर्पण, तिम्रो तपस्या कति छ। त्यो देखेर लक्ष्मी पनि के हुनुहुन्छ, तुलसी महारानीप्रति नतमस्तक हुनुहुन्छ। तुलसी महारानीप्रति के हुनुहुन्छ, एकदम प्रसन्न हुनुहुन्छ। तिमीले भगवानको चरण कहिल्यै पनि छोडेकी छैनौ। लक्ष्मीजीलाई पनि के हुन्छ, त्यो देखेर चाहिँ के हुन्छ, एकदम खुसी लाग्छ। यदि भगवानको चरण हामीले पनि छोडेनौँ भने स्वयं लक्ष्मीजी पनि खुसी हुनुहुन्छ, ओहो यो भक्तले पनि भगवानको चरण छोडेको छैन, भगवानको नाममा शरण लिएको छ, जस्तो सुकै परिस्थितिमा पनि उसले भगवानको नाम जप गरेको छ भनेर के हुन्छ, उहाँहरू एकदम कृतज्ञ हुनुहुन्छ। र प्रभुपादजीले तात्पर्यमा लेख्नुहुन्छ कि आध्यात्मिक जगतको सबैभन्दा महत्त्वपूर्ण विषय नै त्यहाँका भक्तहरूबीच कुनै ईर्ष्या हुँदैन। यो फुलहरूमा पनि लागु हुन्छ कि वैकुण्ठमा कुनै ईर्ष्या हुँदैन, ईर्ष्या रहित ठाउँ हो वैकुण्ठ। त्यही भएर हामीले पनि यो संसारमा मन्दिरलाई वैकुण्ठ बनाउने हो भने हामीले अरूको प्रगतिमा आहा गर्न सिक्नुपर्छ। जब अरूले राम्रो प्रगति गरेका छन्, राम्रो भक्ति गरेका छन्, हामीहरूले उनीबाट सिक्नुपर्छ र जसले प्रगति गर्नुभएको छ उहाँहरूलाई अवसर दिनुपर्छ। र तुलसी महारानी हेर्नुहोस्, सबै फुलको सुगन्ध छ, एकदमै मिठो बासना छ, सबैजना भगवान्कोमा जान सकिन्छ नि त। तर सबैजनाले के गर्नुहुन्छ, तुलसी महारानी आउनुभयो भने पछि पछि सरेर तुलसी महारानीलाई सेवा गर्नुहुन्छ। भगवान्को नजिक जो हुनुहुन्छ अथवा गुरुजनको नजिक जो हुनुहुन्छ उहाँहरूको ईर्ष्या गर्ने होइन कि हामीले उनीहरूलाई के गर्ने हो, सेवामा सहयोग गर्नुपर्छ। यो ईर्ष्या यति खतरा छ, यसले के गर्छ, आफूलाई पनि नष्ट पार्छ र सबैजना भक्तहरूलाई अरूलाई पनि नष्ट पार्छ। अरूको प्रगति पनि हुँदैन किनकि खुट्टा तानिन्छ र आफ्नो प्रगति पनि हुँदैन। यो कथा आउँछ चित्रकेतु महाराजको, तपाईँहरूले श्रवण गर्नुभएको छ भागवतममा। चित्रकेतु महाराजले एउटा विवाह गर्नुहुन्छ बच्चा हुँदैन, दुईटा गर्नुहुन्छ बच्चा हुँदैन, तिनवटा गर्नुहुन्छ बच्चा हुँदैन, कतिवटा गर्नुहुन्छ, 10वटा गर्नुहुन्छ बच्चा हुँदैन, 100वटा गर्दा पनि बच्चा हुँदैन, 1000, 10,000, लाख, 10 लाख यत्रो विवाह गर्दा पनि बच्चा हुँदैन। 1 करोडवटा श्रीमती चित्रकेतु महाराजको आउँछ। अब 1 करोडवटा श्रीमती भनिसकेपछि विचार गर्नुहोस् कतिजना श्रीमती छ, बच्चै हुँदैन कसैबाट पनि। बच्चा नभइसकेपछि के गर्नुहुन्छ उहाँले, के गर्नुहुन्छ? बच्चा नभइसके पछाडि के गर्छ? विवाह गरेर त बच्चा भएन, 1 करोड पुगिसके। अनि त्यसपछि भगवान्को कृपाले, भक्तजनहरूको कृपाले जेठी श्रीमतीलाई बच्चा हुने चाहिँ के हुन्छ, वरदान पाउनुहुन्छ। वरदान पाइसके पछाडि अनि त्यसपछि उहाँले के गर्नुहुन्छ, अब जेठी श्रीमती गर्भवती हुनुहुन्छ। गर्भवती भइसके पछाडि त्यसपछि अरू श्रीमतीहरूलाई के हुन्छ, ईर्ष्या हुन्छ। ओहो जेठीले मात्र गर्भवती बनाएको, खै त हामीलाई, हाम्रो त छँदै छैन। अनि त्यसपछि पुरा ईर्ष्याले जल्न थाल्छन् कि ईर्ष्या यस्तो चिज हो कि हामीसँग 100वटा गुण छ तर एउटा गुण हामीसँग छैन, अर्को भक्तसँग एउटा मात्र गुण छ भने त्यो गुणमा चाहिँ ईर्ष्या हुन्छ। ओहो तँसँग त्यो गुण रहेछ, मसँग छैन भन्छ। आफूसँग भएको हेरिँदैन, अरूसँग के राम्रो छ त्यो हेरिन्छ र त्यही कुरामा ईर्ष्या हुन्छ। हृदय चेक गर्ने कुरा हो यो। अनि त्यसपछि चित्रकेतु महाराजको बच्चा जन्मिसके पछाडि ती श्रीमतीहरू सबैजना उनान्सय हजार कति उनान्सय लाख उनान्सय हजार नौ सय उनान्सयजना मिटिङ बस्छन् र सल्लाह गर्छन् कि अब यसलाई के गर्नुपर्छ, वध गर्नुपर्छ बच्चाको। त्यसपछि विष खुवाएर मारिदिन्छन्। कमसेकम आमा बन्न नसके पनि सानी आमा त बनेका थिए सबैजना। तर त्यो ईर्ष्याको कारणले गर्दा विष खुवाएर मारिदिन्छन्। अनि के हुन्छ त्यसपछि? अब आफू पनि आमा बनेनन्, एउटा आमा बनेको नारीलाई पनि के भयो, आमा बन्ने अवसर दिएनन्। त्यसपछि कथाहरू आउँछ, त्यसपछिको कथा हर्षशोकको कुराहरू आउँछ। तर यहाँ बुझ्न सकिन्छ कि आफू पनि नष्ट भयो उनीहरू, नियत खराब देखियो नि त त्यहाँ। कसले मारे? यी आइमेहरूले मारे। 79,79,979 महिलाहरूले वध गरे। चित्रकेतु महाराज पनि सन्तुष्ट हुनुभयो। के गरेर वध गरे? विष खुवाएर, बच्चालाई विष खुवाएर वध गरे। हामी महाभारत हेऱ्यौँ भने महाभारतमा पनि देख्न सकिन्छ कि कुन्ती महारानीले बच्चा जन्माइसके पछाडि गान्धारीलाई थाहा हुन्छ, ओहो जन्मिसके, मेरो त पेटमै छन्, बर्बाद भयो भनेर त्यसपछि पेटमा स्त्री हान्न थाल्नुहुन्छ, मुड्कीले हान्नुहुन्छ हान्नुहुन्छ हान्नुहुन्छ, किन जन्मिँदैन जन्मी भनेर पिट्न थाल्नुहुन्छ कि ईर्ष्या भयो कि अब पाण्डवहरू जन्मे, जो पहिले जन्मेको त्यो राजा हुन्छ। अनि कुर्दा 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 बच्चा जन्मिनु त परे जाओस्, मासुको टुक्रो जन्मिन्छ, त्यत्रो मासुको। अनि अब के गर्ने, टेन्सन भएन। अब कुन्ती महारानीको ईर्ष्या गर्नुभयो, त्यसपछि के भयो, आफ्नै आफ्नै गर्भपतन भयो। अब बच्चा जन्मिनु पर्ने के भयो, मासुको टुक्रा जन्मियो। अनि त्यसपछि व्यासदेवले के गर्नुहुन्छ भने यस्तो कृपा गर्नुहुन्छ कि हामीले अहिले यो संसारमा टेस्ट ट्युब बेबी भन्दा खुब खुब ठुल्ठुलो कुरा गर्छौँ, 5000 वर्ष पहिला महाभारतमा थियो यो। अनि त्यसलाई 100 पिस बनाएर एउटा भाँडा, माटोको भाँडामा राखिदिनुहुन्छ। अनि त्यसपछि माटोको भाँडाबाट सबैजना जन्मिन्छन् त्यहाँ, 100जना। वा हामी हेर्न सकिन्छ कि हामी यदि कसैको ईर्ष्या गऱ्यौँ भने त्यो कुराले के गर्छ, आफूलाई पनि नष्ट पार्छ। हामी शिवजीको कथा पनि त्यस्तो सुन्छौँ, बारम्बार सुनिरहेको छौँ यो कथा, तर हाम्रो हृदयबाट ईर्ष्यालु भावना गएको हुँदैन, कहिले पनि जाँदैन। एकदम गाह्रो कुरा छ ईर्ष्याको भावनाहरू। शिवजीको कथा सुन्छौँ, वरदान माग्छु भन्छ। घरको कथा अस्ति मैले 2-3 दिन पहिला भनेको थिएँ, 2-3 अब हप्ता पहिला 2-3 दिन पहिला कक्षामा भनेको थिएँ जस्तो लाग्छ। उसलाई दुःख दिनको लागि, उसका दुईटा आँखा फुटाल्नको लागि हामी एउटा आँखा फुटाल्न तयार हुन्छौँ। यो संसारको विशेषता यस्तो छ। तर जब ईर्ष्या हाम्रो हृदयमा रहन्छ, हामी यो संसारबाट के हुँदैनौँ, यो संसारबाट माथि जान सक्दैनौँ। श्रीमद् भागवतममा अर्को कथा पनि आउँछ, पृथु महाराज र इन्द्रको कथा पनि आउँछ। इन्द्रले के गरेका थिए, 100वटा अश्वमेध यज्ञ गर्यो भने इन्द्रको पोस्ट पाइन्छ भन्ने कुरा छ। अनि पृथु महाराजले 99वटा अश्वमेध यज्ञ गरिसक्नुभयो, एउटा बाँकी छ। इन्द्रलाई चाहिँ अब के भयो, लास्टमा अब अन्तिम अश्वमेध यज्ञ गर्दाखेरि इन्द्रलाई थाहा भयो बर्बाद भयो भनेर इन्द्र यो संसारमा आएर साधुको भेष धारण गरेर त्यसपछि के गर्नुहुन्छ, अश्वमेध यज्ञको घोडा चोरेर जानुहुन्छ, अश्वमेध यज्ञलाई भङ्ग पार्ने प्रयास गर्नुहुन्छ। यी ईर्ष्यालु भावना हामीसँग मात्रै होइन, देवी देवतासम्म पनि हुन्छ। यो काम क्रोध लोभ मोह ईर्ष्या अहङ्कारको एकदम डुङ्गुर छ हाम्रो हृदयमा, देखिँदैन। जबसम्म एउटा मात्र क्लेश पनि बाँकी रहन्छ कोही भक्तसँग, चाहे समकालीन भक्तसँग होस्, टाढा बस्ने भक्तसँग त हुँदैन। हामीलाई यहाँबाट हेऱ्यो भने चितवनको भक्त, बुटोलको भक्त, बागलुङ काठमाडौँको भक्त राम्रो लाग्छ, कहिले अहङ्कार ठोकिँदैन, कहिले उसको क्वालिटी उहाँहरू राम्रो हुनुहुन्छ, एकदम गुणगान टाढा हुनुहुन्छ उहाँहरू। तर जब नजिक बसिन्छ, टाढाको व्यक्तिसँग, बाहिरको मान्छेसँग त हामी हाँसेर बोल्छौँ, कस्तो छ हजुरलाई, एकदम हाम्रो क्वालिटी देखाउँछौँ नि एकदम, हरे कृष्ण, एकदम आफ्नो एकदम राम्रो। तर नजिकको मान्छेसँग, आफ्नो परिवारको मान्छेसँग कसरी बोल्छौँ, आफ्नो नजिकको भक्तहरूसँग कस्तो व्यवहार गर्छौँ, यसले म्याटर गर्छ कि। टाढासँग त एक दिन आउने हो, आहा के खानुहुन्छ, पनिर, पनिर मात्रै किन, यहाँ गुलाब जामुन छ, रसभरी छ, के के खानुहुन्छ भनेर पुरा सेवा गर्छौँ। नजिकको भक्तहरू देखेपछि के हुन्छ, ए हामी लुकेर खाइदिन्छौँ, व्यवहार राम्रो गर्दैनौँ, राम्रोसँग हामी बोल्दैनौँ। अनि के हुन्छ त्यसपछि, यो थाहा हुन्छ कि भगवान्लाई यो कुरा भगवान्ले वाच गर्नुभएको हुन्छ कि कति ईर्ष्या गर्छ, भगवान् त हृदयमा हुनुहुन्छ नि। अनि जतिसुकै ढाके पनि, जतिसुकै होइन हृदयलाई छालाले ढाकेको छालालाई फेरि 3-4वटा कपडा लगाएर ढाके पनि भगवान्ले के गर्नुहुन्छ, यसको हृदयमा के के कुरा छ पुरा स्क्यान गर्नुहुन्छ। यो संसारको स्क्यानरले त स्क्यान गर्दैन। हस्पिटलमा जाँदाखेरि छातीमा दाग छ कि के छ भन्ने कुरा स्क्यान गर्छ, तर हृदयमा कलमस छ कि के छ भनेर स्क्यान गर्न सक्दैन। शुद्ध भक्तहरूले स्क्यान गर्न सक्नुहुन्छ। र भगवान्ले स्क्यान गर्नुहुन्छ, श्रील प्रभुपादजीले स्क्यान गर्नुहुन्छ, आएर दण्डवत गर्यो, यता त ईर्ष्यालु छस् त भनेर भगवान्लाई ठ्याक्क थाहा हुन्छ। त्यही भएर यो कुराहरू हामी नजिक बस्ने भक्तहरूसँग एकदम विशेष सावधान रहन जरुरी छ र उहाँहरूलाई एकदमै राम्रोसँग सेवा गर्नुपर्छ। जब ईर्ष्या हुन्छ, जो व्यक्तिले हामीले ईर्ष्या गर्छौँ त्यही व्यक्तिको सेवा गर्नुपर्छ एकदम राम्रोसँग। अनि प्रार्थना गर्नुपर्छ कि हे भगवान्, मैले उहाँलाई यस्तो ईर्ष्या गरेको छु, उहाँले गरेको भक्तिमा यदि साँच्चीकै प्रगति गर्ने हो भने भगवान्सँग चाहिँ इमान्दार हुन जरुरी छ कि। भक्तसँग त मैले हजुरलाई ईर्ष्या गरेँ भनेर भन्न सकिँदैन, त्यो हृदयले मान्दै मान्दैन। जतिसुकै प्रगति गरेर माथि नै पुग्यो भने पनि आएर प्रभुपादजीसँग भगवान्सँग, हे भगवान्, मेरो हृदयमा यो भक्तप्रति ईर्ष्यालु भाव आयो, मैले ईर्ष्या गरेँ उहाँको, हे भगवान् मलाई यो ईर्ष्याबाट मुक्त हुने अवसर दिनुहोस्, मलाई उपाय दिनुहोस्। भगवान्ले दिनुहुन्छ, जा त्यो भक्तको सेवा गर भनेर त्यही भक्तले के गर्नुपर्छ, सेवा गर्नुपर्छ। त्यो भक्तलाई सेवा गऱ्यौँ भने अनि त्यसपछि के हुन्छ, अब सेवा गर्नको लागि झुक्नु पर्यो, झुकिसकेपछि कृपा आउँछ, कृपा आइसकेपछि ईर्ष्या नष्ट हुन्छ। त्यही भएर आध्यात्मिक जगतमा जानको लागि हामी हेऱ्यौँ भने इभन त्यहाँको फुलहरू पनि सजग रहनुहुन्छ। आफूभन्दा कोही एकदम गुणवान व्यक्ति छ भने त्यस्तो व्यक्तिलाई हामीले अगाडि लगाउनुपर्छ र हामी उहाँको पछि पछि बसेर सेवा गर्नुपर्छ। इभन राधा रानीलाई हेर्नुभयो भने गोपिनीहरूको भाव एकदम राम्रो छ, तर राधा रानी मेन हुनुहुन्छ, त्यसपछि उहाँलाई सेवा गर्ने गोपिनीहरू हुनुहुन्छ, त्यसपछि बिस्तारै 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 उहाँहरूको तल तल बसेर सेवा गर्नुहुन्छ र सबभन्दा बढी कृपा कसले पाउँछ, जो सबभन्दा तल बसेको छ। जस्तो घरमा कान्छो छोरो लास्टमा भयो भने, यदि सबैको घरमा नहोला, तर बाउले पैसा दिन्छन्, आमाले दिनुहुन्छ, हजुरबा हजुरआमाले दिइहाल्नुहुन्छ, दाईहरूले पनि दिन्छन्, दिदीहरूले पनि अलिअलि दिन्छन्, फाइदा हुन्छ उसलाई। फेरि मेरो घरमा दिँदैन भन्नु होला, त्यो छुट्टै कुरा हो। तर यदि दियो भने त फाइदा भयो नि त उसलाई। त्यस्तै तल बस्यो भने भगवान्ले कृपा गर्नुहुन्छ, आचार्यहरूको कृपा गर्दै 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 आउँदा आउँदै सबैले थोरै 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 आफूभन्दा एक स्टेप माथिको भक्तले पनि धेरै कृपा गर्न सकेन भने कमसेकम उसले पनि प्रार्थना गरिदियो भने फाइदा हुन्छ। त्यही भएर एकदम सानो भएर बस्यो भने तृणादपि सुनिचेन तरोरपि सहिष्णुना अमानिन मानदेन कीर्तनीय सदाहरि। यो श्लोक यति महत्त्वपूर्ण श्लोक छ, जीवन शास्त्रको सारै श्लोक हो। यो श्लोकमा बसेर हामी सेवा गऱ्यौँ भने, एकपटक हामीलाई भन्नुभएको थियो, यदि हृदयमा काम क्रोध लोभ मोह ईर्ष्या अहङ्कार केही आयो भने, हाम्रो एकजना भक्तले भन्दै हुनुहुन्थ्यो, एकदम सानो सेवाहरू, जुन सेवाहरू गरेर खासै अहङ्कार आउँदैन, त्यस्तो सेवाहरू गरेर चाहिँ हाम्रो हृदयलाई मार्जन गर्नुपर्छ र भगवानको नाम यो कल्मसलाई सफा गर्नको लागि भगवानको नामकै शरणमा लिनुपर्छ। जब नाम एकदम हृदयपूर्वक जप गरिन्छ, हृदयका कल्मसहरूलाई चाहिँ के हुन्छ, नष्ट गर्न सकिन्छ। काम क्रोध लोभ मोह ईर्ष्या अहङ्कार नष्ट हुन्छ। यो नष्ट भइसके पछाडि यो ईर्ष्यालु भाव जुन छ, ईर्ष्यालु भाव पनि नष्ट हुन्छ। यो नष्ट भयो भने के हुन्छ, त्यसपछि यो ईर्ष्या गरेरै भनेको एकजना साधु स्वामीले भन्नुभयो, तात्पर्य प्रभुपादजीले लेख्नु भएको छ, तुलसीको किन पूजा गरेको, ईर्ष्या भयो, तुलसीको पूजा भएको देखेर आफ्नो पूजा भएन, तुलसी महारानीको पूजा भयो भने तुलसीको पूजा किन गरे, उहाँलाई सम्मान किन गरे, हामीलाई यस्तो हुन्छ। ताकि जबसम्म जाँदैन यो भाव यहाँबाट, काम क्रोध लोभ मोह ईर्ष्या अहङ्कार एउटा क्लेश पनि बाँकी रहन्छ, त्यसपछि यो संसारमा फेरि आउनुपर्छ, फेरि दुःख पाउनुपर्छ। त्यही भएर एकदमै प्रार्थना, एकदमै भगवान्सँग नतमस्तक हुन जरुरी छ र भगवान्सँग प्रत्येक दिन भगवान्को अगाडि आउने क्रममा भगवान्सँग अगाडि आएर दण्डवत पनि त पुसअप गरे जस्तो फुस्स दण्डवत गरेर पुट्ट उठेर भाग्ने होइन कि दण्डवत गरेर भगवान्को प्रत्येक भगवान्को प्रणाम मन्त्र हुन्छ। हामी हिजो गृहस्थ क्लासमा पनि चर्चा गरेका थियौँ। गौरनिताईको प्रणाम मन्त्र छ, जगन्नाथ बलदेवको प्रणाम मन्त्र छ, राधाकृष्णको प्रणाम मन्त्र छ, प्रभुपादजीको प्रणाम मन्त्र छ, सबैको प्रणाम मन्त्र भनेर दण्डवत गर्नुपर्छ। यदि प्रणाम मन्त्र आउँदैन भने सिक्नुपर्छ, प्रयास गर्नुपर्छ र भगवान्को अगाडि प्रार्थना गर्नुपर्छ कि भगवान्को दर्शन सिधै अनुहारमा गर्नु हुँदैन, कहिले पनि चरणबाट दर्शन गर्दै गर्दै जानुपर्छ। र जब भगवान्मा हाम्रो ध्यान लाग्छ, जब भगवान्मा मति लाग्छ, त्यसपछि हाम्रो मन व्यस्त हुन्छ। जब मन व्यस्त हुन्छ, मन अनियन्त्रित मन के हुन्छ, नियन्त्रणमा हुन्छ। मनलाई त्यत्तिकै खाली छोड्नु हुँदैन, खाली छोड्यो भने यस्तै यस्तै कल्मषका कुराहरू आउँछ। त्यसपछि भगवान्लाई एकदमै नतमस्तक भएर प्रार्थना गर्नुपर्छ ताकि यो हृदयको चेतो दर्पण मार्जन, यो कल्मसहरू चाहिँ नष्ट कसले गर्नुहुन्छ, भगवानको भक्ति, भगवानको कृपाले, वैष्णवजनहरूको सेवाले, जीवदया वैष्णव रुचि र नाम, जीवदया वैष्णव सेवा र नाम रुचि, तिनवटा कुरा भयो भने चाहिँ के हुन्छ, हाम्रो हृदय सफा हुन्छ र हामीलाई चाहिँ त्यो गोलोक वृन्दावनमा प्रवेश पाइन्छ।
हामी यहाँ टोफेल आइएल टेस्ट गर्छौँ नि, यो इस्कन त्यस्तै हो। गोलोक वृन्दावनको लागि टोफेल अस्ति वीर गौराङ्ग प्रभुजीले भन्दै हुनुहुन्थ्यो, टोफेल गर्ने यहाँ त हामी अभ्यास गरिराखेका छौँ कि अब माथिको कल्चर कस्तो छ त्यो सिक्नुपर्छ। माथिको कल्चरमा चाहिँ यो कुराहरू छैन भने अभ्यास गर्नुपर्छ। एकै दिनमा त हट्दैन, हट्दै हट्दैन। त्यही भएर भनिन्छ सावधानी हटी दुर्घटना घटी। त्यही भएर एकदम बन्द मोही सावधान मते भनेर त्यहाँ पछाडि गुरु वन्दनामा पनि छ। यति सावधान हुनुपर्छ, यति सावधान हुनुपर्छ ताकि आफ्नो कारणले अरू व्यक्तिहरूको भक्तिमा असर नपुगोस्, अरू व्यक्तिहरूलाई भक्तिमा असर पुर्याउने काम आफ्नो कारणबाट नहोस् भनेर भगवानसँग प्रार्थना गर्नुपर्छ। र जसको गुण छ ऊ व्यक्तिलाई सेवा गर्ने प्रयास गर्नुपर्छ। कोही भगवानको नजिक छ भने तानेर बाहिर खिच्ने होइन, उसलाई कसरी एसिस्ट गर्न सकिन्छ, कसरी सेवा गर्न सकिन्छ त्यसरी अगाडि बढाउने। यदि तान्यो भने के हुन्छ, आफू पनि दुई स्टेप पछि जानुपर्छ नि, तान्नु पऱ्यो भने अर्कोलाई। त्यही भएर आध्यात्मिक संसारमा अघि हिँडेको व्यक्तिलाई अगाडि नै धकेल्यो भने आफू पनि अगाडि पुगिन्छ, चाहे भौतिक संसारमा होस् चाहे आध्यात्मिक संसारमा होस्। तर तान्नु पऱ्यो भने आफू पनि दुई स्टेप पछि सर्नुपर्छ कि कसैलाई पछि खिच्नु पऱ्यो, कसैलाई खसाल्नु पऱ्यो भने यो के हुन्छ, आफूलाई पनि घाटा हुन्छ अनि उसलाई तानिन्छ, उसलाई पनि घाटा हुन्छ। त्यही भएर आफू पनि बाँच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ। श्रील प्रभुपाद की। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ग्रन्थराज श्रीमद् भागवतम की। निताई गौर प्रेमानन्दे। के प्रश्न छन् भने सोध्न सक्नुहुन्छ। एउटा